नेपाली चर्चहरूमा र भारतका पनि अब कतिवटा यो साउथदेखि बाहेकका अरू चर्चहरूमा पर्व भन्ने कुरालाई चाहिँ क्रिसमस मोस्ट भइहाल्यो, उनीहरूले बुझेको, अनि हामीले पनि बुझेको त्यस्तै थियो। त्यसपछि चाहिँ क्रिसमस पछि चाहिँ यो इस्टर अलिअलि मान्छेहरूले मनाएको हामीले देख्छौँ। तर हाम्रो यो चर्चले चाहिँ सबै पर्वहरूलाई पालना गरेर जाने कुराहरू गर्दछ। ती पालना गरेर जाँदै गर्दा उहाँको वचनसँग हामीहरू जोडिएका हुन्छौँ। हरेक पर्वमा चाहिँ उहाँको वचनसँग हामी जोडिएका हुन्छौँ। र यो पेन्टिकोसको पर्वमा चाहिँ आकाशबाट आएको शक्तिले पृथ्वीको अनुहारलाई परिवर्तन गरेको छ, पृथ्वीको अवस्थालाई परिवर्तन गरेको छ। जब उनीहरू भेला भएर बसिरहेका थिए, प्रभु येशूले भन्नुभयो, जानमा नै मेरो हित छ तिमीहरूलाई, जब म माथि जान्छु तिमीहरूले नबुझेका कुराहरू पनि पवित्र आत्माले सिकाउनुहुन्छ, तिमीहरूले नजानेका कुराहरू पनि उहाँले सिकाउनुहुन्छ। उहाँ आएर सत्यका आत्मा हुनुहुन्छ, तिमीहरूले गरेका पाप पनि उहाँले नै देखाउनुहुन्छ, तिमीहरूको धार्मिकताको कुरा पनि मसँगै छ र न्यायको कुरा पनि मसँग छ, र यो संसारको चाहिँ शासकको पहिले नै दण्ड आज्ञा त्यसलाई भइसकेको छ र अब पछि गएर फेरि न्याय गरी गरी उसलाई उसको हेरफेर गरेर उसलाई चाहिँ न्याय गर्नुपर्ने छैन, पहिले भइसकेको छ। त्यस कारणले गर्दा तिमीहरूलाई चाहिँ त्यहाँबाट बाँच्नको लागि सत्यका आत्मा जब आउनुहुन्छ अनि सत्यका आत्माले तिमीहरूलाई सिकाउनुहुन्छ सबै कुरा भनेर यहाँ हामीले पढ्यौँ। र आज हामीले चाहिँ परमेश्वरको एउटा अद्भुत योजनाहरू मध्येको एउटा महान पर्व यो पेन्टिकोस्टलको सम्झनामा, पेन्टिकोसको चाडको सम्झनामा यो सङ्गति गरेका हौँ। आज मैले अघि तपाईँलाई भनेको छु, यहाँ हामीले येशू प्रभुको जन्मको सम्झनामा गर्ने एउटा पर्व भनेको क्रिसमस हो। उहाँ जन्मिनु भयो भनेर हामीले गर्ने हो। तर यो चाहिँ पवित्र आत्मा हाम्रो जीवनमा आएको, स्वर्गबाट पठाइएको सम्झनामा गरेको सङ्गति हो। यो पर्व कुनै ऐतिहासिक घटना, एउटा कथा मात्रै होइन, हाम्रो जीवनमा पवित्र आत्माको उपस्थितिको शक्तिशाली अनुभूति भएको कुरा हो यो। अनि यो पवित्र आत्मा पाएपछि चाहिँ उनीहरू संसारभरि जान सक्ने कुरा चाहिँ हाम्रो प्रभु येशूले बताउनु भयो। तिमीहरू यरूशलेममा हुन्छौ, त्यहाँबाट तिमीहरू यहूदिया सामरिया हुँदै संसारको पल्लो छेउसम्म पुग्छौ भनेर भन्नुभयो। तर उनीहरू पुगेनन्। कहाँ कहाँ पुगे भनेर तपाईँले बाइबलमा त्यो म्यापसहित राखिदिएको छ, चेलाहरू सन्तहरू कहाँ कहाँ पुगे भनेर। अनि त्यो पुगेर पुर्याउने जिम्मा तपाईँ हामीसम्म सुम्पिएर आएको कारणले गर्दा दिनदिन नयाँ नयाँ आत्माहरू यसरी चाहिँ प्रभुले बोलाइराख्नु भएको छ र कसको जीवनबाट कसरी त्यो कुराहरू पुरा गर्नुहुन्छ, उहाँको समयमा उहाँले पुरा गर्नुहुन्छ भनेर बाइबलमा लेखेको छ। आमेन। पहिलो कुरा चाहिँ पेन्टिकोसको जग भनेको चाहिँ पहिलो करार र दोस्रो करारको सङ्गम हो। भनेको यो नयाँ करार र पुरानो करार दुवै मिलेर मात्रै पेन्टिकोसको एउटा जग बनिन्छ अनि त्यहाँबाट घर हुँदै जान्छ। पेन्टिकोस जसलाई चाहिँ यहुदीहरूले चाहिँ साबोत भन्थे क्या, उनीहरूले साबोत भन्थे। अनि यो इजरायलीले सिनै पर्वतमा परमेश्वरको व्यवस्था प्राप्त गर्दाखेरि जतिखेर उनीहरूले प्राप्त गरे त्यो दिन चाहिँ ख्रिस्टको पुनरुत्थानपछि, त्यही दिनलाई पछि ख्रिस्टको पुनरुत्थानपछि 50औं दिनमा चाहिँ भएको नयाँ पेन्टिकोसको नयाँ व्यवस्थाको यो चाहिँ उद्घाटन जस्तो चाहिँ प्रभु येशूले गर्नुभयो। हामीले बुझ्दा यसरी बुझौँ, पहिलो करारमा प्राप्त भएको कुरा दोस्रो करारमा आएर उद्घाटन गरियो भनेर बुझौँ। अनि येशू प्रभुले उद्घाटन गर्नुभयो, त्यसलाई उद्घाटन भएपछि के हुन्छ भन्नु त? सञ्चालन हुन्छ। जस्तै यहाँ कुनै ठुल्ठुलो भवनहरू बन्यो, पुलहरू बन्यो, बनेर त्यतिकै बसिराखेको हुन्छ त्यो कुरा चाहिँ। तर जब कुनै व्यक्तिले आएर, एउटा मान्य व्यक्तिले आएर उद्घाटन गर्नुहुन्छ, त्यहाँदेखि त्यो पुल हो भने त्यहाँ गाडी कुद्न सुरु हुन्छ, भवन हो भने सञ्चालन हुन सुरु हुन्छ। त्यस्तै त्यो सिनाई पर्वतमा पाएको कुरा चाहिँ जुन इजरायलीले पाएका थिए त्यो कुरालाई चाहिँ प्रभु येशूले पुनरुत्थान भएपछि पछि 50औं दिनमा चाहिँ त्यो पेन्टिकोसको पर्वमा चाहिँ उहाँले उद्घाटन गर्नुभयो। त्यहाँदेखि यो सुरुवात। अनि यो चाहिँ हरेक चर्चहरूले सुरु गर्नुपर्छ भन्ने कुराको सन्देश चाहिँ स्वर्गबाट आएको। त्यसै त्यहाँ चाहिँ सिनै पर्वतमा आगो थियो, तपाईँले याद गर्नुहुन्छ होला, त्यहाँ गर्जनहरू थियो, बाइबल पढ्नुहुन्छ, त्यहाँ डर थियो, त्रास थियो, त्यहाँनिर भय थियो। त्यहाँ यरूशलेममा पछि पवित्र आत्माको आगो त्यही आगो माथिबाट आयो, तर त्यो आगोमा डर थिएन, त्यो आगोमा आनन्द थियो। अनि त्यहाँ नजान्नेहरूका त्यो मुखमा जो सबै मान्छेहरूलाई पवित्र आत्माले चिरा चिरा भएर जिब्रा जिब्रा भएर पस्नुभयो, सबै मान्छेहरू त्यहाँ आनन्दित भए भनेको छ। जो बोल्न जान्दैन थिए तिनका मुखमा त्यो आगोहरू हालियो, त्यो डरको सट्टा त्यहाँ साहस र आँट आयो, अनि तिनीहरूले सुसमाचार प्रचार गरे मानिसहरूको माझमा। आमेन। हामी त्यो कुराको लागि यहाँ भेला भएका छौँ। र यहाँ हाम्रो यहाँनिर मैले एउटा टेबल अघि देखेको थिएँ, अहिले कता पुर्याइहाल्नु भएको छ अघि नै, यहाँ कतिखेर कसले थिए तपाईँ यहाँ के कसले गर्छ म थाहा पाएको हुँदिनँ। र मैले तपाईँलाई के भन्न चाहेको भने यहाँनिर हामीले थोरै प्रचार राखेका हुन्छौँ। हामी घरमा बसेर।